यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। संसदमा विचाराधीन संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिन प्रमुख दलहरूले कार्यदल गठन गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको तीन दलका शीर्ष नेताको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्गो लगाउन कार्यदल गठन गर्ने सहमति गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो तहका अन्य नेता सहभागी हुनुहुन्थ्यो। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति कायम गर्न कांग्रेस, एमाले र माओवादीबाट एक एकजना सहभागी हुने गरी कार्यदल गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँका अनुसार संक्रमणकालीन न्याय टुङ्गो लगाउन तीन पार्टीबाट एक एकजना रहने गरी कार्यदल गठन गर्ने र कार्यदलले गृह कार्य गरेर प्रस्ताव गर्नेछ। त्यसपछि शीर्ष नेतृत्वलाई ब्रिफिङ गर्ने समझदारी भएको छ। कार्यदलमा रहने नेताको नाम आफ्नो पार्टीमा सल्लाह गरी निर्णय गरेर दिने निर्णय पनि भएको उहाँले जानकारी दिनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको प्रतिवेदन सहितको सो विधेयक पारित गरियोस् भनी बैठकमा प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री तामाङले संघ, प्रदेश र स्थानीय गरी तीनै तहको सरकारमा सरकारको सार्वजनिक रेकर्ड व्यवस्थापनलाई एकरूपता कायम गरी प्रभावकारी बनाउन समय अनुकूल कानून आवश्यक भएकाले विधेयक ल्याइएको बताउनुभयो। यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। विशेष समयमा सांसद एनपी साउदले मुलुकको परराष्ट्र सम्बन्ध र कूटनीतिमा गम्भीर असर पुग्न सक्ने भन्दै राजदूत नियुक्तिलाई गम्भीरताका साथ लिन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद गोकुल बास्कोटाले दूध बेचेर जीविकोपार्जन गर्ने किसानहरूको 5 अर्बभन्दा बढी रुपियाँ भुक्तानी बाँकी रहेको भन्दै किसानले पाउनुपर्ने रकम तत्काल उपलब्ध गराउन माग गर्नुभयो। सांसद देवेन्द्र पौडेलले एसीको परीक्षा फल अपेक्षित नभएको भन्दै शिक्षाको गुणस्तर सुधारमा ध्यान दिई शिक्षालाई उत्पादन र बजारसँग जोड्न सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आज बिहान 11 बजे बस्नेछ। राष्ट्रिय सभाको हिजोको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। नेकपा एकीकृत समाजवादीले आसन्न महाधिवेशनमा प्रस्तुत गरिने चारवटा प्रतिवेदनमाथि सातै प्रदेशमा छलफल सम्पन्न गरेको जनाएको छ। राजनीतिक प्रतिवेदन, समाजवादी कार्यक्रम, विधान सम्बन्धी र सांगठनिक प्रतिवेदनलाई साझा दस्तावेज बनाउन सबै प्रदेश मातहतका कमिटिमा प्रतिवेदनमाथि छलफल गर्न पठाइएको थियो। सबै प्रदेशले सुझाव समावेश गरेर केन्द्रमा पठाएको समाजवादीले जनाएको छ। असार 16 देखि 20 गतेसम्म काठमाडौँमा समाजवादीको महाधिवेशन हुँदैछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले हिजो प्रकाशन गरेको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा अन्तर्गत दुई विषयमा नन ग्रेड प्राप्त गर्नेका लागि ग्रेड वृद्धि मौका परीक्षा साउन 18 र 19 गते सञ्चालन हुने भएको छ। नतिजा अनुसार दुई विषयमा नन ग्रेडिङ हुने विद्यार्थी संख्या 1,15,834 रहेको छ। एक विषयमा मात्रै अनुत्तीर्ण हुनेको संख्या 67,796 छ। 48,038 विद्यार्थी दुई विषयमा अनुत्तीर्ण भएका छन्। उनीहरू साउन 18 र 19 गते हुने ग्रेड वृद्धि मौका परीक्षामा सहभागी हुन पाउने बोर्डका अध्यक्ष महाआश्रम शर्माले बताउनुभयो। ग्रेड वृद्धि परीक्षाको नतिजा एक महिनामा प्रकाशन गरिनेछ। ग्रेड वृद्धि हुने विद्यार्थीले यसै शैक्षिक सत्रमा कक्षा 11 मा पढ्न पाउने पनि बोर्डले जनाएको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको मुक्तिकोटमा दुई बालबालिकाको मृत्यु भएको छ। कुपोषणका कारण एक हप्ता पहिले मात्र मुक्तकोटकी दुमली विककी 17 महिनाकी छोरी जमुना विकको मृत्यु भएकोमा बुधबार साँझ अर्को बालकको मृत्यु भएको हो। कुपोषणले थलिएका स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 2 बस्ने रूपसरा को 14 महिनाको छोरा सन्तोष न्यौपानेको मृत्यु भएको मुक्तिकोट स्वास्थ्य संस्थाका इन्चार्ज ब्रिज विकले बताउनुभयो। मुक्तिकोट गाउँमा वैशाख यता मात्र 21 जना कडा कुपोषित बाल बालिका रहेको मुक्तिकोट स्वास्थ्य चौकी इन्चार्ज विकले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आजदेखि मनसुन थप सक्रिय हुने जनाएको छ। महाशाखाले वर्षा बढ्ने भएकाले पूर्व तयारी र आवश्यक सतर्कता अपनाउन पनि भनेको छ। केही दिन मनसुनको न्यूनचापीय रेखा पूर्ण रूपमा विकसित भई सरदर स्थानभन्दा उत्तरतर्फ अवस्थित रहने देखिएकाले आगामी केही दिन नेपालमा मनसुन थप सक्रिय हुने पनि महाशाखाले जनाएको छ। महाशाखाकी मौसमविद प्रतिमा मानन्धरले आजदेखि देशैभर मौसम बदली भई हल्कादेखि मध्यम वर्षा हुने, केही क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको जानकारी दिनुभयो। उहाँका अनुसार मनसुनी वायुको प्रभावले शुक्रबारदेखि असार 16 गते आइतबारसम्म देशभर साधारणदेखि पूर्णतया बदली रही देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। र मनसुन भित्रिएपछि गत जेठ 28 देखि हिजोसम्ममा विपदबाट 33 जिल्ला प्रभावित भएका छन्। गृह मन्त्रालयका अनुसार ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, सिन्धुपाल्चोक, रसुवा, चितवन, लमजुङ, पर्वत, म्याग्दी, नवलपरासी पूर्व, गुल्मी, दाङ, बाजुरा, कास्की लगायत जिल्ला बढी प्रभावित भएका हुन्। यस अवधिमा कुल 147 विपदका घटना भएको र ती घटनाहरूमा परी 28 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ, जसमा बाढीबाट 1 जना, पहिरोबाट 14 र चट्याङबाट 13 जनाको मृत्यु भएको मन्त्रालयले सार्वजनिक गरेको छ। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
मिसन 81 किन कुर्नु 84? मिसन 81 दिस मिसन 81 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 दिस मिसन 81 यही हो मौका हेरौँ डिसौँ वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिसौँ मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 मात्र रु 3000मा वर्षभरि डिस होम रिचार्ज गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
डिस होम फाइबर नेटले बबाल मचायो, क्याच the big अफरले होसै उडायो, भर है पर्दो फास्टमा फास्ट, सुरुमै गरौँ क्याच नबनौ है last. Catch the big offer, don't let it slip away. 5G राउटरको साथ रमाऊ एभ्री सिंगल डे।
अब वार्षिक इन्टरनेट प्याकेजमा पाउनुहोस् बब्बाल छुट। 200 एमबिपिएस रु 7788मा, 100 एमबिपिएस रु 7522मा र 300 एमबिपिएस मात्र रु 9912मा। त्यसका साथै 5G router निशुल्क। नजिकैको डिलर दाई अथवा 01 59 70 365मा सम्पर्क गरी आजै जडान गर्नुहोस्। Dish home fiber net.
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2081 साल असार महिनाको 14 गते शुक्रबार, आषाढ कृष्ण सप्तमी, तदनुसार जुन 28 तारिक सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। संक्रमणकालीन न्याय टुङ्गो लगाउन कार्यदल गठन गर्ने निर्णय शीर्षकमा गोर्खापत्रको मुख्य खबर रहेको छ।
संसदमा विचाराधीन संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिन प्रमुख दलहरूले कार्यदल गठन गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको तीन दलका नेताको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्गो लगाउन कार्यदल गठन गर्ने सहमति गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो तहका अन्य नेता हुनुहुन्थ्यो। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति कायम गर्न कांग्रेस, एमाले र माओवादीबाट एक एक जना सहभागी हुने गरी कार्यदल निर्णय भएको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली, कांग्रेस सभापति देउबा सहित सबैको एउटै आवाज संक्रमणकालीन न्याय तत्काल टुङ्गो लगाएर जानुपर्छ भन्ने धारणा थियो। टीआरसी टुङ्गो लगाउन सहमति गरेर जानुपर्छ भन्नेमा एकमत रह्यो, उहाँले भन्नुभयो। उहाँका अनुसार संक्रमणकालीन न्याय टुङ्गो लगाउन तीन पार्टीबाट एक एक जना रहने गरी कार्यदल गठन गर्ने र कार्यदलले गृहकार्य गरेर प्रस्ताव तयार गर्नेछ। त्यसपछि शीर्ष नेतृत्वलाई ब्रिफिङ गर्ने समझदारी भएको छ। कार्यदलमा रहने नेताको नाम आफ्नो पार्टीमा सल्लाह गरेर दिने निर्णय भएको छ। संक्रमणकालीन न्याय टुङ्गो लगाउने विषयमा सबै शीर्ष नेता एक ठाउँमा उभिएकाले समझदारी बन्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले टीआरसी विधेयक कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भएको बताउनुभयो। संक्रमणकालीन न्याय टुङ्गो लगाउन कार्यदल गठन गर्ने निर्णय गोर्खापत्रको मुख्य समाचारको शीर्षक हो यो। 52% विद्यार्थी कक्षा 11मा भर्ना हुन अयोग्य, फेल भएका विद्यार्थी हुन् कि सरकार शीर्षकमा कान्तिपुरको मुख्य समाचार छ। एसई दिएका 4,64,785 जना मध्ये 52.13% अर्थात् 2,42,313 जना विद्यार्थी कक्षा 11मा भर्ना हुन अस्वीकृत भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले हिजो सार्वजनिक गरेको नतिजा अनुसार 2,22,472 जना 47.87% मात्रै कक्षा 11मा भर्ना हुन योग्य भएका हुन्। नन ग्रेडिङ एनजी अर्थात् अस्वीकृत भएका मध्ये 1,15,834 जना 24.92%ले साउन 18 र 19 गते सञ्चालन हुने ग्रेड वृद्धि मौका परीक्षा दिन पाउनेछन्। उनीहरूले आगामी वर्ष चैत्र 7 गते नियमित परीक्षामा मात्र सहभागी हुन पाउनेछन्। दुई विषयसम्म एनजी ल्याएका विद्यार्थीले तत्कालै ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था लेटर ग्रेडिङ निर्देशिका 2078ले गरेको छ। 67,793 जनाले एक र 48,038 जना विद्यार्थीले दुई विषयमा एनजी ल्याएको बोर्डले जनाएको छ। 1,26,479 27.21% जना भने कक्षा 10मै रोकिएका छन्। मौका दिन पाउने विद्यार्थीको परीक्षा र नतिजापछि यसै वर्ष माथिल्लो कक्षामा भर्ना पाउने बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। यस आधारमा कक्षा 11मा भर्ना हुन योग्य विद्यार्थीको प्रतिशत बढ्ने बोर्डको दावी छ। 52% विद्यार्थी कक्षा 11मा भर्ना हुन अयोग्य, फेल भएका विद्यार्थी हुन् कि सरकार कान्तिपुरको मुख्य समाचारको शीर्षक रहेको छ। एसईई 2080 को नतिजा शिक्षण प्रणालीमै सुधारको खाँचो शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा हिजो प्रकाशित 2080 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा आधाभन्दा बढी परीक्षार्थी अनुत्तीर्ण भएका छन्। बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार परीक्षामा सहभागी कुल परीक्षार्थी मध्ये 47.86% मात्रै उत्तीर्ण भएका छन्। सहभागी मध्ये 52.14% विद्यार्थीको नतिजा नन ग्रेडेड एनजी आएको छ। यसपटक परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएका थिए। एसईई 2080 को नतिजा शिक्षण प्रणालीमै सुधारको खाँचो गोरखापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। यसै प्रसंगलाई एसईईमा आधाभन्दा बढी असफल शीर्षकमा नागरिकले अग्रपृष्ठमा मुख्य समाचार बनाएको छ। यता एसईईमा आधाभन्दा धेरै विद्यार्थी फेल, समस्या नतिजा प्रणालीमा कि शैक्षिक गुणस्तरमा शीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। कति विद्यार्थीको कुन जीपीए उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ। यसपटक पास हुन हरेक विषयमा कम्तीमा 35 नम्बर ल्याउनु पर्ने व्यवस्था गरिएपछि 52.13% विद्यार्थी फेल भए, अर्थात् नन ग्रेड एनजीमा परे। राष्ट्रिय परीक्षा बोर्डका अनुसार गाउँतिरका विद्यार्थी विज्ञान, गणित र अंग्रेजीमा तथा शहरी क्षेत्रका विद्यार्थी सामाजिक र नेपाली विषयमा कमजोर देखिएका छन्। 186 विद्यार्थीले ल्याए 4 जीपीए उपशीर्षक छ नयाँ पत्रिकाको। 31,208 विद्यार्थीले उच्च जीपीए 3.60 देखि 4 जीपीए ल्याएका छन्, जसमा छात्र 16,910 र छात्रा 14,298 रहेका छन्। सबैभन्दा उच्च मानिने 4 जीपीए 186 परीक्षार्थीले मात्रै ल्याएको बोर्डले जनाएको छ। बोर्डले 4 जीपीए ल्याउनेको नतिजा पुनरावलोकन हुने जनाएको छ। सबैभन्दा राम्रो नतिजा ल्याएका विद्यालयको सुधार अन्य विद्यालयमा पनि लागू गर्न पुनरावलोकन गरिने बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। सबैभन्दा धेरै अनुत्तीर्ण गणितमा नेपालीमा 69,532 फेल अर्को उपशीर्षक छ। यसपटक सबैभन्दा धेरै विद्यार्थी गणित विषयमा अनुत्तीर्ण भएका छन्। यो विषयमा एनजी आउने विद्यार्थीको संख्या 1,77,985 छ। एनजी आउने दोस्रो विषय विज्ञान छ। विज्ञानमा 1,26,933 विद्यार्थीले एनजी ल्याएका छन्। त्यस्तै अंग्रेजीमा 1,01,383, सामाजिकमा 73,877, अर्थशास्त्रमा 69,416, नेपालीमा 69,532, ऐच्छिक गणितमा 20,352 विद्यार्थीको एनजी नतिजा आएको छ। 1,15,834 विद्यार्थीले मौका परीक्षा दिन पाउने अर्को उपशीर्षक रहेको छ। अनुत्तीर्ण भएका 2,42,313 परीक्षार्थी मध्ये 1,15,834 जनाले मौका परीक्षा दिन पाउनेछन्। दुई विषयमा नन ग्रेड 100 पूर्णाङ्कमा 35 भन्दा कम ल्याएकाहरूले मौका परीक्षा दिन पाउनेछन्। एसईईमा आधाभन्दा धेरै विद्यार्थी फेल, समस्या नतिजा प्रणालीमा कि शैक्षिक गुणस्तरमा नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। अटेरी स्थानीय तहहरू जसले बजेटै ल्याएनन् शीर्षकमा अन्नपूर्णको मुख्य समाचार छ। ऐनहरूले असार 10 गते स्थानीय तहले बजेट ल्याउनै पर्ने बाध्यात्मक व्यवस्था गरेका छन्, तर तोकिएको दिनमा ठूलो संख्यामा स्थानीय तहले बजेट ल्याएनन्। कतिपयले अझै नीति तथा कार्यक्रमसम्म ल्याएका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइट अनुसार 46% अर्थात् 347वटा स्थानीय तहले मात्रै बजेट प्रस्तुत गरे। 753 मध्ये 54% अर्थात् 406वटा स्थानीय तहले तोकिएको दिन बजेट ल्याउन सकेनन्। अटेरी स्थानीय तहहरू जसले बजेटै ल्याएनन् अन्नपूर्णको मुख्य समाचार हो यो। वंशावली अब अभिलेखमा रहने शीर्षक दिँदै गोरखापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। वंशावली सनद, सवाल तथा भूमि सम्बन्धी तमसुकलाई दस्तावेजका रूपमा संरक्षण गर्ने गरी संसदले अभिलेख संरक्षण विधेयक पारित गरेको छ। प्रतिनिधि सभाको हिजोको बैठकले विधेयक सर्वसम्मत पारित गरेको हो। राष्ट्रिय सभाले विधेयक 2079 माघ 23 गते नै पारित गरेको थियो। पारित विधेयकको जानकारी अब पुनः माथिल्लो सदनमा नै पठाइनेछ। त्यसपछि प्रमाणित र प्रमाणीकरणको प्रक्रियामा जानेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङको प्रस्तावमा विधेयक सर्वसम्मत पारित भएको हो। 2077 असार 10 गते नै विधेयक राष्ट्रिय सभामा दर्ता भएको थियो। 4 वर्षपछि संघीय संसद दुवै सदनबाट विधेयक पारित भएको हो। वंशावली अब अभिलेखमा रहने गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो। 40,000 हेक्टर धानखेत घट्ने अनुमान शीर्षकमा कारोबारको मुख्य समाचार रहेको छ। सरकारले चालु वर्षमा धान रोपाई हुने जग्गाको क्षेत्रफल 40,000 हेक्टरले घट्ने अनुमान गरेको छ। कृषि विभागले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा यो वर्ष 13,98,836 हेक्टर क्षेत्रफलमा मात्र धान रोपाई हुने सम्भावना रहेको जानकारी दिएको छ। गत वर्ष देशभर 14,38,989 हेक्टरमा धान रोपाई भएको थियो। दुई वर्षलाई तुलना गर्दा यो वर्ष धान रोपाई हुने जग्गामा 40,153 हेक्टरले कमी आउने देखिएको हो। विभागका महानिर्देशक नरहरि घिमिरेले विभिन्न कारणले धान खेती हुने जग्गाको क्षेत्रफल घटेको जानकारी दिनुभयो। उहाँका अनुसार पछिल्लो समय जग्गा खण्डीकरण तीव्र गतिमा भइरहेको छ। यस्तै खेतीयोग्य जमिनमा पूर्वाधार, त्यसमा पनि घर निर्माण भइरहेका छन्। यी कारणले धान रोपाई हुने क्षेत्रफल घटाउन सहयोग पुर्याएको उहाँको भनाइ छ। 40,000 हेक्टर धानखेत घट्ने अनुमान कारोबारको मुख्य समाचार हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्रपत्रिकाले छापेका बाँकी प्रसंग। भ्रष्टाचारको भासमा मधेस, जनप्रतिनिधि र कर्मचारी नै नियम मिचुवा शीर्षक र उपशीर्षकमा नागरिकले अग्रपृष्ठमा खबर छापेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2 साता अघि सिराहा नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्ष विश्वमोहन प्रसाद यादव, उपाध्यक्ष शोभाकुमारी यादव, प्रमुख प्रशासकीय अधिकृत अमरेन्द्र कुसियत यादव सहित 14 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। मध्य प्रदेश सरकारको संसद अनुदानबाट रामजानकी दलित आधारभूत विद्यालय मझौरामा अधुरो काम पूरा गर्न प्राप्त रकम कामै नगरी हिनामिना गरेको अभियोगमा उनीहरू विरूद्ध मुद्दा दायर गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। आयोगले पालिकाका तत्कालीन अध्यक्ष विश्वमोहन, शोभाकुमारी, प्रमुख प्रशासकीय अधिकृत अमरेन्द्र, लेखापाल Somprasad Acharya, engineer Krishna Shah, sub engineer Santosh Kumar Yadav विरूद्ध 14,51,551 रूपियाँ बराबरको बिगो दावी गरेको छ। त्यस्तै उपभोक्ता समितिका अध्यक्ष लक्ष्मीनारायण मुखिया, कोषाध्यक्ष घुरनी देवी मण्डल र सचिव राम भरोसा मुखिया मलाह विरूद्ध पनि समान बिगो दावी गरिएको छ। अख्तियारले यसै प्रकारका गाउँपालिकाका तत्कालीन योजना शाखा प्रमुख रमेश कुमार निधि, तत्कालीन जिन्सी प्रमुख सञ्जय प्रसाद यादव, वडा नम्बर 4 का तत्कालीन अध्यक्ष मदन यादव, वडा नम्बर 5 का तत्कालीन अध्यक्ष मनोज कुमार यादव र वडा नम्बर 2 का तत्कालीन अध्यक्ष खुशीलाल शाह विरूद्ध पनि समान बिगो कैद र जरिवाना माग दावी गरी मुद्दा दायर गरेको छ। यस्तै अख्तियारले अवैध ढंगले नदीजन्य पदार्थ उत्खनन गरेर 30 करोड़ रूपियाँ भ्रष्टाचार गरेको आरोपमा सर्लाहीको बागमती नगरपालिकाका मेयर उपमेयर, प्रमुख प्रशासकीय अधिकृत सहित 6 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ, जसमा फर्जी कागजात तयार गर्न सघाएका जिल्ला समन्वय समितिका तत्कालीन प्रमुख समेत परेका छन्। भ्रष्टाचारको भासमा मधेस, जनप्रतिनिधि र कर्मचारी नै नियम मिचुवा, नागरिकको अग्रपृष्ठको समाचार हो यो। झापामा 3 महिना अघि हात्ती मार्ने समूह अझै फेला परेन, अर्को मृत भेटियो शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। झापामा 3 महिना अघि हात्तीको शिकार गर्ने समूहको पहिचान हुन नसकिरहेका बेला फेरि अर्को हात्ती मृत भेटिएको छ। मेचीनगर नगरपालिका 3 सुके निन्दामा खोला नजिकै हिजो बिहान 8-9 वर्ष जतिको छावा मृत अवस्थामा भेटिएको हो। हात्ती संरक्षणमा कार्यरतहरूले हेर्दा शरीरमा गोली देखिएको बताएको मेचीनगर 4 का वडाध्यक्ष अर्जुन कार्कीले जानकारी दिनुभयो। तर एकिन कारण खुलेको छैन। यो हात्तीलाई तस्करले नै गोली हानेको हो। 8-9 वर्षको यो हात्ती एक्लै हिँड्ने होइन, हन्जा हुलकै हो। लामो समयदेखि हात्ती संरक्षणमा लागेका वडाध्यक्ष कार्कीले भन्नुभयो, ठूलो हात्तीलाई गोली हान्दा यसलाई लागेको हुन सक्छ, तर सरकारी अधिकारीले भने यसको पुष्टि गरेका छैनन्। डिभिजन वन कार्यालय झापाका कर्मचारी रामनाथ यादवका अनुसार हात्तीको शरीरमा साइकलको बेरिङ छ, तर त्यही कारणले मृत्यु भएको हो कि होइन भन्ने निचोडका लागि पोस्टमार्टम रिपोर्ट पर्खनु पर्ने उहाँले बताउनुभयो। झापामा 3 महिना अघि हात्ती मार्ने समूह अझै फेला परेन, अर्को मृत भेटियो। नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। सरकारी गोदाममा मल छ, किसानले माग्दा छैन, कान्तिपुरको अर्थपृष्ठको खबर हो यो। यति बेला रोपाईको मौसम सुरु भएको छ। रोपाईसँगै किसानलाई रासायनिक मलको आवश्यकता पर्छ। सरकारी मल गोदाम हेर्दा रासायनिक मल भरिभराउ छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कर्मचारीको भनाई मान्ने हो भने असारे धान बालीलाई मल अभाव हुँदैन, किनभने कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनसँग 88,300 टन मल मौजदात छ। मौजदात परिणाम बाहेक केही परिणाममा किसानलाई बिक्री भइसकेको छ। मन्त्रालयले भने जस्तो वास्तविकतामा भने फरक छ। सरकारले मलको मौजदात दावी गरे पनि सबै किसानले सहजै पाएका छैनन्। विगतको जस्तो हाहाकार नभए पनि किसानले मागे जति मल पाउन नसकेको नेपाल किसान महासंघका अध्यक्ष गणेश चन्द्र तिमिल सेनाले बताउनुभयो। सरकारी गोदाममा मल छ, किसानले माग्दा छैन, कान्तिपुरको अर्थपृष्ठको समाचार हो यो। संचार माध्यममाथि सरकारी अंकुश लगाउन मिडिया काउन्सिल विधेयक शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा खबर छापेको छ। संचार माध्यमहरूलाई व्यवस्थापन तथा नियमन गर्न भन्दै सरकारले प्रस्ताव गरेको मिडिया काउन्सिल विधेयकले प्रेस जगतलाई सरकारको नियन्त्रणमा राख्न खोजेकामा विज्ञ तथा सरकारवालाहरूले प्रश्न उठाएका छन्। प्रेस काउन्सिललाई प्रतिस्थापन गर्न गठन हुने भनिएको मिडिया काउन्सिलको गठन तथा क्षेत्राधिकारका विषयमा सरकारले तयार पारेको विधेयक राष्ट्रिय सभामा छ। सांसद, विज्ञ र सरोकारवालाले विधेयकको सैद्धान्तिक आधारमै प्रश्न उठाएपछि राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले संचार मन्त्री, सचिव र उच्च अधिकारीहरूसँग छलफल गर्ने निर्णय लिएको छ। समितिले सरकारको जवाफपछि मात्रै दफावार छलफलमा जाने निष्कर्ष निकालेको छ। संचार माध्यममाथि सरकारी अंकुश लगाउन मिडिया काउन्सिल विधेयक कान्तिपुरको अग्रपृष्ठको समाचार हो यो। ढल्केबर इनरुवा प्रसारण लाइन सञ्चालनमा शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा खबर रहेको छ। देशभित्रको विद्युत प्रसारण प्रणाली सुदृढीकरण तथा विश्वसनीय बनाउन र नेपाल भारत बीचको विद्युत व्यापार विस्तारका लागि निर्माणाधीन हेटौडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइनको ढल्केबर इनरुवा खण्ड सञ्चालनमा आएको छ। धनुषाको ढल्केबरबाट सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 4 स्थित इनरुवा सब स्टेशनसम्मको 154 किलोमिटर 400 केभी डबल सर्किट प्रसारण लाइनलाई मंगलबार बेलुका 7:30 बजे चार्ज गरी सञ्चालनमा ल्याइएको हो। ढल्केबर इनरुवा प्रसारण लाइन सञ्चालनमा कान्तिपुरको अर्थपृष्ठको समाचार हो यो। अब सम्पादकीय।
विपदमा सावधानी शीर्षकमा गोर्खापत्रको सम्पादकीय रहेको छ। यस वर्षको मनसुनी वर्षाको प्रारम्भमै बाढी, पहिरो, चट्याङ लगायतका विपदमा परेर जनधनको क्षति भएका घटना सार्वजनिक भएका छन्। अघिल्ला वर्षभन्दा यो पटक बढी वर्षा हुने पूर्वानुमान मौसमविदहरूले पहिले नै गरिसकेका हुँदा क्षतिको मात्रा अझै बढ्ने अनुमान हुन्छ। एकाएक आइपर्ने प्राकृतिक विपत्तिलाई टारौं भनेर टार्न सकिँदैन, तर बेलैमा सावधानी अपनाइयो भने क्षति न्यूनीकरण गर्न भने अवश्य सकिन्छ। विपद जुनसुकै बेला पनि आउन सक्छ। भूकम्पीय जोखिमको त कुरै भएन। वर्षामा बाढी पहिरो त्रास, हिउँदमा सुक्खा र खडेरीको त्राससँगै आगलागीबाट हुने अकल्पनीय जनधनको क्षतिका कारण 12 महिना असुरक्षित अनुभव गर्दै जीवनयापन गर्नु मानवीय बाध्यता नै हो। पहाडमा बाढी पहिरो, तराई मधेसमा डुबान र कटान तथा चट्याङबाट भएको मानवीय क्षतिका घटना एकपछि अर्को सार्वजनिक भइरहेका छन्। मौसमजन्य विपदबाट जोगिन जोखिम क्षेत्र घोषणा गरिएका स्थानमा बसोबास गर्दै आएका स्वयंले पनि सावधानी अपनाउन आवश्यक छ। विपदमा सावधानी गोर्खापत्रको सम्पादकीयको शीर्षक हो यो। उद्धार र राहतसँगै पूर्व तयारीमा जोड देऊ शीर्षकमा कारोबारले सम्पादकीय प्रकाशित गरेको छ। आधा भन्दा बढी विद्यार्थी फेल जिम्मेवारको शीर्षकमा कान्तिपुरको सम्पादकीय रहेको छ। एसएलसीको भूत बौरिदा शीर्षकमा नागरिकले सम्पादकीय प्रकाशित गरेको छ भने द्वन्द्वकालीन मुद्दामा न्यायको प्रश्न शीर्षकमा अन्नपूर्णको सम्पादकीय रहेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।